आधुनिक नेपालका निर्माता मानिएका पृथ्वीनारायण शाहको जीवनीका केही पक्षबारे केही विवाद विद्यमान छन्। तात्कालिक गोर्खा राज्यमा विक्रम सम्वत 1779 पुस 27 गते जन्मिएका शाह 20 वर्षको उमेरमा राजा बने। साना राज्यको एकीकरण अभियानमा लागेका शाहले काठमाडौँ उपत्यकाका 3 राज्यसहित धेरै राज्यलाई एकीकरण गरेका थिए। उनको मृत्यु 52 वर्षको उमेरमा नुवाकोटको देवीघाटमा भयो। तर उनको मृत्युको कारणबारे इतिहासकारहरू एकमत छैनन्। नेपाल एकीकरणको उद्देश्य लिएर राज्य विस्तारमा लागेका पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 आश्विन 15 गते नुवाकोट विजय गरेर उपत्यका प्रवेशको बाटो खोलेका थिए। त्यसपछि उनले क्रमशः काठमाडौँमा रहेका मल्ल राजाहरूद्वारा शासित 3वटा राज्यलाई आफ्नो राज्यमा मिलाउन सफलता पाए। त्यसअघि उनले आफ्नो ससुराली राज्य मकवानपुरलाई समेत आफ्नो राज्यमा मिलाइसकेका थिए। उपत्यका विजयको केही समयपछि नै शाहले आफ्ना पूर्वज द्रव्य शाहले विक्रम सम्वत 1616 सालमा गोर्खा राज्य स्थापना गर्दा कायम गरेको पश्चिमपट्टिको सीमा चेपे मर्स्याङ्दी पारी रहेका चौबिसे राज्यहरूमा आक्रमण गरे। केही समयमा उनले ती राज्यमाथि विजय पनि प्राप्त गरे, तर चौबिसे राज्यको संयुक्त सेनासँग टिक्न सकेनन्। गोर्खाली सेना आफ्नो राज्यमा फर्कन बाध्य भयो। चौबिसे राज्यसँग पराजय खेपेपछि उनले पूर्वतिर एकीकरण अभियान थाले। पूर्वतिरको अभियान भने केही सहज देखियो। पृथ्वीनारायण शाहले पश्चिमतर्फ आक्रमण गर्नुपर्यो भने नुवाकोट पुगेका बेला अकस्मात बिरामी परेको ऐतिहासिक लिखतहरूले देखाउँछन्। उनको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते भएको थियो। उनको मृत्युबारे पर्वतका राजाले भारदारलाई लेखेको पत्रमा गोर्खाका राजा हामीलाई सिद्ध्याउन आएका थिए, तर भगवानको इच्छाले आफै सिद्धिए भन्ने उल्लेख छ। अरू लिखतमा पनि उनी बितेको कुरा पाइन्छ, तर कुन रोग वा के कारणले उनको मृत्यु भएको भन्ने स्पष्ट पाइँदैन। विक्रम सम्वत 1992मा भारतको दार्जिलिङबाट सूर्यविक्रम गेवालीले निकालेको पृथ्वीनारायण शाह नामक कृतिमा तत्कालीन सिक्किम र तिब्बततिरका मानिसहरूले सुनेअनुसार पृथ्वीनारायण शाहको जिउमा फोकै फोका आएको थियो र त्यही घाउका कारण उनी बिते भन्ने विवरण दिएको छ। विक्रम सम्वत 2007 सालमा भारतकै बनारसबाट छापिएको रामजी उपाध्यायको नेपालको इतिहास अर्थात् दिग्दर्शन भन्ने पुस्तकमा पृथ्वीनारायण शाहले शिकार खेल्न जाँदा उनलाई बाघले झम्टियो र उनी त्यसलाई मार्न सफल भएनन् र त्यसैबाट उनको मृत्यु भयो भन्ने उल्लेख गरिएको छ। तर उनी राज्य विस्तारमा दत्तचित्त भएर लागेकाले र उनकै दिव्य उपदेशमा नाचगान इत्यादिलाई निन्दा गरिएकाले पनि उनले जीवनको उत्तरार्धमा शिकार खेले होलान् र भन्ने पत्याउन सकिँदैन। शिकार गर्नु, जुवा खेल्नु, दिउँसो सुत्नु र बढी स्त्री सम्भोग गर्नुलाई राजनीति शास्त्रका विद्वानहरूले राजाको दोषकै रूपमा मानेकाले र पृथ्वीनारायण शाहले यस्ता कुरामा परहेज गर्ने भएकाले पनि शिकार खेलेको र त्यसैबाट उनको मृत्यु भएको भन्ने विश्वास गर्न निकै गाह्रो हुन्छ। शिकार खेल्दा उनी साँच्चीकै घाइते भएका भए उनले दिव्य उपदेश दिन समर्थ हुन्थे होलान् र उपलब्ध सामग्रीका आधारमा भन्नुपर्दा बाघले उनलाई आक्रमण गरेको भन्ने विश्वास गर्न सक्ने आधार देखिँदैन। उनको शरीरमा घाउ खटिरा आएको भन्ने कुरा चाहिँ हल्लै भए पनि विश्वास गर्न सकिने कुरा हो। अन्य कुरामा खासै विश्वास गर्न सकिँदैन। पृथ्वीनारायण शाहको जिउमा फोकै फोका आएको थियो र त्यही घाउका कारण उनी बिते भन्ने विवरण दिएको छ। पृथ्वीनारायण शाहको मृत्युपछि विक्रम सम्वत 1832 साल असारमा उनका नाति रणबहादुर शाहको जन्म भएको थियो। पृथ्वीनारायण शाहको मृत्यु भएको मितिबारे खासै विवाद छैन। तर झण्डै 5 दशकअघि अनुसन्धानदाता मोहन प्रसाद खनालले शाहको मृत्युको मितिबारे प्रश्न उठाएका थिए। उनले शाहको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते भएको होइन भनेर लेखेका थिए, तर त्यसको पनि खण्डन भइसक्यो। लक्ष्मण खनाल भन्ने एक व्यक्तिले पृथ्वीनारायण शाहको काट्टो खाएको पत्र छापेर यस्तो दावी गरेका थिए।
त्यो पत्रले पृथ्वीनारायण शाहको काट्टो खाने ब्राह्मण खनाल थरका नेपाली थिए भन्ने नयाँ कुरा पत्ता लगाए पनि मृत्युको दिन फरक परेको कुरा भने असत्य प्रमाणित भइसकेको छ। पहिले नेपाली राजाहरूको काट्टो भट्ट ब्राह्मणलाई खुवाउने चलन थियो। पृथ्वीनारायण शाहका बेला नेपालकै खनाल ब्राह्मणले काट्टो खाएको उनले प्रकाशित गरेको पत्रले पुष्टि गर्छ। शाहको मृत्युको मितिमा भने मोहन प्रसाद खनालको त्यो दाबी प्रमाणबाट सिद्ध हुन सकेन। हामीले अध्ययनका क्रममा भेटेका पृथ्वीनारायण शाहका पालाका र त्यसपछिका पनि पद्य, वंशावली, ज्योतिषका वर्णन आदिले उनको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते नै भएको देखाउँछ। विक्रम सम्वत 1824मा इस्ट इन्डिया कम्पनीले किनलकको नेतृत्वमा पठाएको फौजलाई उनले सिन्धुलीगढीमा कसरी हराए र विक्रम सम्वत 1819मा मीर कासिमको फौजलाई हराउन कसरी सफल भए भन्ने बारे अध्ययन हुनै सकेको छैन। विक्रम सम्वत 1871-72मा नेपाल ठूलो राज्य हुँदा समेत हामीले अङ्ग्रेजसँगको युद्धमा 3 खण्डमा 1 खण्ड मुलुक गुमाउनु पर्यो। तर त्यसभन्दा धेरै अघि नै पृथ्वीनारायण शाह कसरी सफल भए भन्ने अध्ययन गर्नतर्फ लाग्नुपर्छ। त्यसो भन्दैमा उनको स्तुतिगान गर्नुपर्छ भन्ने होइन। सत्य तथ्यको खोजी गरेर आगामी दिनलाई समेत शिक्षा दिने गरी अध्ययन हुनु नितान्त आवश्यक छ।